नमस्कार आदरणीय दर्शक मित्रहरू, यहाँहरूलाई फेरि पनि हामीहरूको युट्युब च्यानलमा स्वागत छ र आज हजुरहरू समक्ष मिति 2083 साल भदौ महिनामा यी चारवटा राशि अत्यन्त सफलता प्राप्ति गर्न सक्ने किसिमका राशिहरू रहेका छन्। मैले आज ग्रह गोचरलाई विश्लेषण गर्ने अवस्थामा यो महिनाभरि नै के हुनुहुन्छ त भन्दाखेरि हजुरको बृहस्पति ग्रह कर्कट राशिमा हुनुहुन्छ, त्यसैगरी शनि ग्रह मीन राशिमा हुनुहुन्छ, राहु ग्रह कुम्भ राशिमा र केतु ग्रह सिंह राशिमा हुने अवस्थामा विशेष गरेर तुलनात्मक रूपमा यी चारवटा राशिलाई अत्यन्त राम्रो किसिमको योग हजुरकोबाट बनिरहेको छ। ती चारवटा राशिमध्ये, चारवटा सफलताका राशिहरूमध्ये सबैभन्दा पहिलो राम्रो राशि हो वृष राशि। वृष राशि हुनेवाला व्यक्तित्वहरूको लागि तृतीय स्थानमा बृहस्पति उच्चका, त्यसैगरी चतुर्थ स्थानमा केतु, दशम स्थानमा राहु र एकादश स्थानमा शनि रहिदिराख्नु भएको छ। यो अवस्थामा विशेष गरेर आम्दानीका स्रोतहरू अत्यन्त धेरै बन्न सक्ने किसिमको योग बनिरहेको छ। व्यावसायिक पक्षमा ग्राहकहरूसँग अत्यन्त किसिमको राम्रो सम्बन्ध, राम्रो साझेदारीयुक्त अवस्थाको योग हजुरकोबाट बनिरहेको छ भने लामो समयदेखि रोकिरहेका कामहरू सफलता बन्ने किसिमको योग हजुरकोबाट बनिरहेको छ। प्रेम अवस्था, प्रेम स्थितिमा राम्रो अवस्थाको योग हजुरकोबाट बनिरहेको छ। प्रेम सम्बन्धमा उत्कृष्ट किसिमको योग हजुरकोबाट बनिरहेको छ भने घर जग्गाहरूसँग सम्बन्धित किसिमका कुराहरूमा पनि सोचेर अगाडि बढ्दाखेरि राम्रो हुने किसिमका कुराहरू देखिन्छन्। यदि हजुरले बैंक ऋणहरू लिने अवस्थामा, लगानीहरू गर्ने अवस्थामा, कर्जाहरू प्रवाहित गर्ने अवस्था आदिका कुराहरूमा पनि हजुरको यो महिना कामहरू बन्नको लागि उत्कृष्ट किसिमको समय रहेको छ। हजुरको वृष राशि हुनेवाला व्यक्तित्वहरूको लागि यो महिना अत्यन्त राम्रो किसिमको महिना रहेको छ। अर्को राम्रो राशि हो कर्कट राशि। कर्कट राशि हुनेवाला व्यक्तित्वहरूको लागि शिरमा नै के हुनुहुन्छ त भन्दाखेरि बृहस्पति उच्चका हुनुहुन्छ। यो भाद्र महिनाभरि नै बृहस्पति उच्चका रहनु भनेको चाहिँ हजुरले सोच विचार गरेका कामहरू पुरा हुने किसिमको योग हजुरकोबाट बनिरहेको स्थिति छ। धन सम्पत्तिको योग हजुरकोबाट उत्कृष्ट रहेको छ भने रोकिएको धन सम्पत्ति प्राप्तिको योग पनि हजुरकोबाट बनिरहेको छ। व्यावसायिक पक्षमा अत्यन्त राम्रो किसिमको योग हजुरकोबाट बनिरहेको छ भने नयाँ कामहरू सुरुवात गर्ने अवसरहरू हजुरकोबाट बनिरहेका छन्। नयाँ कामहरू अगाडि सार्नलाई उत्कृष्ट किसिमको योग हजुरकोबाट बनिरहेको छ। प्रेम, दाम्पत्य जीवन सफलताको योग हजुरकोबाट बनिरहेको छ भने परिवारसँग साथ, सहयोग, सम्बन्ध, माया, ममता प्राप्तिको योग पनि हजुरकोबाट बनिरहेको छ। स्वास्थ्यमा भने अलिकति केही असामान्य देखिने योग बनिरहेको छ भने खानपानमा अलिकति विचार गरेर अगाडि बढ्नु अत्यन्त राम्रो रहन्छ। सावधानी अपनाउनु पर्ने कुराहरूमा चाहिँ ठुला ठुला आर्थिकका निर्णयहरू, ठुल्ठुला निर्णयहरू लिने बेलामा अलिकति विचार पुऱ्याएर मात्रै निर्णयहरू लिनु अत्यन्त राम्रो मानिने किसिमको योग हजुरकोबाट बनिरहेको छ। त्यसैगरी अर्को सफलताको राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुनेवाला व्यक्तित्वहरूको लागि गुरुको दृष्टि अत्यन्त राम्रो किसिमको योग लग्नमा अथवा राशिमा परिदिरहेको छ। त्यही कारणले गर्दाखेरि ज्ञान, विद्या, भाग्य र सन्तान यी चारवटा चिजमा अत्यन्त राम्रो बन्ने किसिमको योग हजुरकोबाट बनिरहेको छ। धन सम्पत्तिको कुराहरू गर्ने अवस्थामा क्रमिक रूपमा धन सम्पत्तिको योग हजुरकोबाट बनिरहेका छन् भने नयाँ काम, कारोबार, रोजगारीहरू सृजना हुने, नयाँ कामहरूको सुरुवातहरू हुने यो अवस्थाको योग हजुरकोबाट बनिरहेको छ। विशेष गरेर वृश्चिक राशि हुनेवाला विद्यार्थी भाइ बहिनीहरूको लागि हजुरहरूको लागि अत्यन्त राम्रो किसिमको योग बनिरहेको छ। अध्ययनहरूमा सफलता प्राप्तिसँग सम्बन्धित, त्यसैगरी सरकारी क्षेत्रमा प्रवेश गर्न चाहनुहुने व्यक्तित्वहरूको लागि पनि यो समय अत्यन्त राम्रो किसिमको समय रहेको छ। सरकारी जागिरमा प्रवेशको योग, अध्ययनहरू गर्नलाई सफलताको योग हजुरकोबाट बनिरहेको छ। प्रेम सम्बन्धमा सुमधुर योग हजुरकोबाट बनिरहेको छ भने देश विदेशको यात्रा यदि हजुर गर्ने सोच विचारमा हुनुहुन्छ भने पनि हजुरको लागि यो महिना अत्यन्त राम्रो किसिमको योग बनिरहेको छ। कामको सिलसिलामा हजुरको वैदेशिक यात्राको समय राम्रो छ।
रिसरागहरूलाई अलिकति संयमता अपनाउनु पर्ने किसिमको योग बनिरहेको छ भने रिसराग आदिबाट हुने किसिमका समस्याहरूले सताइदिन सक्दछन्, पछि असन्तोष लिनुपर्ने किसिमका कुराहरू रहन सक्दछन्। त्यसैले रिसराग आदिबाट चाहिँ अलिकति सतर्क रहेर नै हजुर दिनहरू व्यतीत गराउनु अति नै राम्रो रहन्छ भनेर बताइएको छ। त्यसैले अर्को भाग्यशाली राशि हो मीन राशि। मीन राशि उनीहरूलाई व्यक्तित्वहरूको लागि नवम दृष्टि बृहस्पतिको पर्न गइरहेको छ। मीन राशिमा नवम दृष्टि पर्नु भनेको भाग्यवर्धक योग हजुरकोबाट मानिने स्थिति देखिरहेको छ। मीन राशि उनीहरूलाई व्यक्तित्वहरूको लागि आर्थिक पक्षमा क्रमिक रूपमा बलियो बन्दै जाने किसिमको योग हजुरकोबाट बनिरहेको छ भने जागिरको पक्षमा प्रमोसन आदिका पदोन्नति आदिको योग हजुरकोबाट बनिरहेको छ भने नयाँ जागिरमा प्रवेशको योग पनि हजुरकोबाट बनिरहेको छ। हजुर व्यवसाय गर्ने सोच विचारमा हुनुहुन्छ भने नयाँ नयाँ योजनाहरू अगाडि सार्नुपर्ने किसिमको योग हजुरकोबाट बनिरहेको छ। नयाँ नयाँ सोच विचारहरू अगाडि सार्नुपर्ने, नयाँ नयाँ डिलहरू अगाडि बढ्न सकिने किसिमको योग हजुरकोबाट बनिरहेको, अत्यन्त राम्रो किसिमको योग हजुरको बनिरहेको छ। दाम्पत्य जीवन आदिमा चाहिँ सुमधुर योग हजुरकोबाट बनिरहेको छ। नयाँ दाम्पत्य जीवन आदिको यात्राहरूमा अथवा नयाँ चलिरहेको सम्बन्धलाई जोगाउने अवस्था आदिका कुराहरूमा अत्यन्त राम्रो किसिमको योग हजुरकोबाट बनिरहेको स्थिति छ। अत्यन्त अगाडि बढ्नुहोला। छुटिरहेको प्रेम सम्बन्ध पनि बिस्तारै क्रमिक रूपमा सुध्रिँदै जाने किसिमको योग हजुरकोबाट बनिरहेको स्थिति देखिरहेको छ। धार्मिक तथा आध्यात्मिक यात्रा आदिको योग हजुरकोबाट बनिरहेको छ। यदि हजुरहरू धार्मिक यात्रा गर्न चाहिराख्नु भएको छ, आध्यात्मिक यात्रा गर्ने सोच विचारमा हुनुहुन्छ भने हजुरको लागि अत्यन्त राम्रो किसिमको योग बनिरहेको छ। अनावश्यक खर्चहरू हुन सक्ने किसिमका योगहरू बनिरहेका छन्, अलिकति सतर्क हुनुहोला। अरूलाई धन सम्पत्ति दिने अवस्थामा हजुर सावधानी अपनाएर मात्रै अरूलाई धन सम्पत्ति दिने किसिमको कुराहरूमा अगाडि बढ्नुभयो भने पछाडि पछुताउनु पर्दैन भन्ने कुराहरू देखिरहेको छ। दर्शक मित्रहरू, यो त थियो भाद्र महिनामा यी चारवटा राशिहरूको लागि अत्यन्त धेरै सफलता प्राप्त गर्न सक्ने किसिमका राशिहरू। हजुरहरूको राशि कुन हो? कमेन्ट बक्समा आफ्नो राशि लेख्न नभुलिदिनुहोला। र यी चारवटा राशि हजुरका परे अथवा परेनन्, हजुरको परिवारमा कसका परे त यी चारवटा राशिमध्ये कुन राशि हजुरहरूको परिवारको हो, हजुर आफ्नो कुन राशि हो कमेन्ट बक्समा लेख्न नभुलिदिनुहोला। राशिफल जे जस्तो भए तापनि हजुरहरूका दिनहरू अत्यन्त सुन्दर, अत्यन्त शुभ मङ्गल दिनहरू बितुन् भन्ने कामनाको साथमा हजुरहरू कहाँबाट बसेर हेरिराख्नु भएको छ, आफू बसेर हेर्नुभएको स्थान कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि हजुरहरू जन्मकुण्डली हेराउन चाहिराख्नु भएको छ, चिन्ह बनाउन चाहिराख्नु भएको छ भने हजुरहरू प्रत्यक्ष हामीहरूसँग सम्पर्कमा जोडिन सक्नुहुन्छ र चिना टिप्पण हेराउन बनाउन चाहनु भएको छ भने पनि बनाउन हेराउन सक्नुहुन्छ। विदेशतिरबाट हेरिराख्नु भएको छ भने कुन देशबाट हेरिराख्नु भएको छ, आफ्नो बसेर हेरिराख्नु भएको देश कमेन्ट गर्नुहोला। हजुरहरू वाट्सएपमा जोडिन सक्नुहुन्छ। यदि विदेशतिरबाट जोडिनु भएको छ भने, काठमाडौँबाट नै जोडिनु भएको छ भने प्रत्यक्ष हजुरहरू अफिसमा आएर हामीहरूसँग जोडिन सक्नु नै हुनेछ भन्दै यो जानकारी कस्तो लागिरहेको छ जस्ताको तस्तै कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै आज हजुरहरू समक्षबाट म ज्योतिष गुरु मेघनाथ रेग्मी बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन।